प्रो पाराले हान्नु पर्यो।
सक्यो त। यहाँनिर चिप्लेको हो कि यसमै? ल, हिलो यस्तो छ, यस्तो छ बाटोहरूको। लासो फ्याफुल्ला, म कुन्सङ मैच्याङ, welcome back to my YouTube channel. So guys, आज चाहिँ म यहाँ बाइक लिन आएको छ। अन्त तपाईँहरूलाई हिजोको भ्लग कस्तो लाग्यो? सो हिजो पानी परेको थियो, बाटो पनि अलि अप्ठ्यारो थियो, अन्त तेल पनि सकेको थियो नि त, त्यही भएर चाहिँ सो यहाँ चाहिँ मैले बाइक छोडेर राखेको थियो भने अहिले चाहिँ म बाइक लगेर जाँदैछु घरमा। अन्त बाटो अलि अफरोड अफरोड छ, हेरौँ के कस्तो हुँदो रहेछ। धेरै टाढो छैन फेरि, यहाँबाट राम्रोसँग गयो भने 10 मिनटमै पुग्छ, तैपनि म चाहिँ भ्लग गर्दैछु। Okay, let's go. बाटो चाहिँ यस्तो अफरोड छ साथीहरू, एकदमै केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। बाई। अन्त यस्तै छ गाउँघरको बाटोहरू त। ल त। मलाई हेलमेटले कस्तो गाह्रो हुँदो रहेछ यार। समात भन्दैछ अहिले। यो बाटो चाहिँ अहिले अलिकति बनाएको हो, नभए त हिजो अस्ति त यस्तो बिग्रेको थियो, खतरनाक थियो बाटो होइन। ल, हिलो यस्तो छ। अबुइ, अबुइ। कहाँ जानु लाग्यो भाइ? ए।
होइन, यस्तोमा त मान्छे बोक्नु हुँदैन।
ए, के हो न यो यतिको यतिको बाटोमा त के हुँदैन। छ्या, कस्तो कस्तो मान्छे बोकेर हिँडेको छ तेरो दिदीले। ल, यतिको हिलो छ। अबुइ, चिप्लेको हेर्न, चिप्लेको, चिप्लेको हेर्न, चिप्लेको। यतिको बाटोमा चिप्लिन्छ अन्त। रिस उठ्छ मलाई यो बाइक देखेर नि। कसको बच्चा हो? आम्बो, के हो तपाईँको पारा?
यस्तै हो भाइ।
काम गरेर आउनु भएको हो क्या? ए।
भारी लिन जानु पर्यो।
ए, हजुर, हजुर, हुन्छ। यतै बाइक लिन गएको अझै हिजो छोडेर राखेँ। हजुर?
आज राइड होइन कि?
के राइड हुनु, यतिकै त्यहाँबाट लिएको भ्लग गरेर हिँडिरहेको। ए! हजुर? पुग्छ होला के त? ए, लड्छ है, लड्छ बिस्तारै। हजुर?
एकदम प्रो पाराले हान्नु पर्यो।
मर्छ बिकालमा। ल, ल, म यहीँबाट हो। बस न, आइज, बस न भाइ। गाह्रो छ, गाह्रो छ। ठिकै हो, त्यति साह्रो बाटो बिग्रेको त छैन। किन भन्दाखेरि हिजो अस्ति नै चाहिँ खत्तम थियो कि यो बाटो। यहीँ हो क्या हामी चिप्लेर लडेको हिजो। है, आज पनि त्यही ठाउँमा लड्ने हो क्या। बाटो हेरेर हेर्न जाँदैछ भाइले। उतातिर अलिक डेन्जर डेन्जर छ कि। अले, वाले! उता बाइक, बाइक लड्यो, बाइक लड्यो, उता! छिटै! सकिएन, अयो, तँलाई मैले आइज भने होइन, छिटो न बोल्न सक्न यार। अयो, छ्या। त कस्तो म थाम्नै नसक्ने कि। वाइ, वाइ, वाइ! Oh, thank God. Start त भयो।
यस्तो सानो बाटोबाट जानुपर्ने हुन्छ। हमको पता है। ओइ भाइ, ओइ भाइ, त्यो मेरो खुट्टा राख्नुपर्ने ठाउँतिर तेरो खुट्टा नराख्न। सो अस्ति चाहिँ यहाँबाट पहिरो आएको थियो नि त, ऊ यहाँ माथिबाट पहिरो झरेको थियो। अन्त अहिले त बाटो यस्तो छ, टायर गाड्दैन होला, गाड्यो नि गाडोस् लु, गाडेन। फाइनली बाइक लिएर आयो गाइस मैच्याङले। ओ भाइ, यस्तोमा चाहिँ केयरफुल हुनुपर्छ भनेको। Oh my god, oh my god, oh my, पछाडिको ब्रेक पनि छैन त क्या हो? कस्तो यार, ब्रेक पनि लागिरहेको छैन पछाडिको। यहाँनिर अलिकति गाह्रो होला। हँ? के गर्नु? तलको चाहिँ हाम्रो घर भयो। अन्त हामी चाहिँ आइपुगिसकेको छ। न भाइ, तैँले भिडियो गर। सो गाइस, मैच्याङले चलाएको मेरो भाइले भिडियो गर्नेछ। आइज भाइ, समात। ल, म गएको भ्लग। यस्तो छ भनेको। उठाउ भाइ। कस्तो पागल यार, म त तिमी आएन होला भन्न सोचेँ कि। अन्त यहाँनिर चिप्लेको हो कि यसमा चिप्लेको। अब बाटो यस्तो छ, दुईचोटि लडिसक्यो। गयो मेरो तेल जति जम्मै गयो। यतापट्टि आइज त बस्नु भाइ। आया, आया, आयामा। लास्टै गाह्रो छ यार, दुई ठाउँमा लडायो बाइक त। यहाँ यस्तोले चिप्लिने। आयो ल्यामा, गुले नपाउँदा दुःख पाउँछ यार। बाटो राम्रो हुनु पर्यो नि। यस्तो छ बाटोहरूको, यस्तो छ। मेन भनेको लुङ्गीले बाइक चलाउनु एकदम गाह्रो हुन्छ कि। सो यहाँनिर यति भन्दा रोडै छैन, बाटो छैन यति भन्दा, होइन? अन्त यो चाहिँ रोड हो नि त हाम्रो घर जाने। माथिबाट घ्याम्मै पहिरो आएर हेर्नु त यहाँ यत्रो डर लुडै खाइरहेको छ। अन्त यो गाउँको नेताहरूले राम्रोसँग सफा गरिदिने पनि होइन। अब सफा गर्नु पर्यो भने पनि आजकल अब भर्खे टाइममा यस्तै हो, दसैँ पालि सफा गरौँला, सेर्का टाइम लागेपछि। अहिले अब जति सफा गरे पनि भत्किहाल्छ भन्छ, गरेको छैन। कुरा पनि ठिकै ठिकै हो। अब धेरै नेतासँग गुनासो गरेर पनि हुँदैन, होइन? गाइस, बाइक पनि चलेन यार, छोडिदेऊ यसको। त्यही हो, घरमा आइपुग्यो साथीहरू, घरमा आइपुग्यो, घरमा आइपुग्यो। ए, बाटोले गर्दा धोका पाएको नि, सक्ने ठाउँ पनि चिपेर लगिदिने। अन्त
ओइमा जानु नि।
माथि राखिदियो नि। ल। सो यस्तोलाई चाहिँ हाम्रो तामाङ भाषामा डेङ्गु भन्छ, घरको पछाडिको भित्ता भनौँ न, होइन? अन्त यहाँबाट लगेर अब अङ्गनमा निकाल्नु पर्ने हुन्छ हामीले। स्टार्ट भएको भए हुन्थ्यो यार, बाइकै चलेन, अलिकति गाह्रो पऱ्यो। ट्राई गरौँ है साथीहरू, ट्राई गरौँ। यहाँ एकछिनमा हुन्छ कि कहिले त एकछिनमा हुन्छ। अन्त कस्तो अड्केको।
बाट बाइक लगेर जानु परिरहेछ यार, के गर्नु त। ल। यतिकै लगिदिउँ है, अब चाहिँ यतिकै लगिदिउँ। कस्तो कस्तो ठाउँबाट बाइक झिक्नु परिरहेछ यार। फाइनली घर आइपुग्यो। घरमा अब हालत यस्तो छ। छोटा म जाँदैछु बना। त्यही हो गाइस, यदि तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please everyone subscribe to my YouTube channel. सबैभन्दा राम्रो कुरा भनेको घरमा बाइक आइपुग्यो, यो चकचके चढिसकेको छ। Okay, bye bye, bye bye भनिदियो।
Bye bye.
Bye bye.